मकवानपुर गढी पहिलो पटक हामी आइँदैछ, हेर्दै रहनु होला।
भनेको चाहिँ
गढीको भित्र छिर्यो।
तपाईँको
अब जुत्ता लगायो कि नलगाइ जाने हो?
लगाएर अब यो भग्नावशेष मात्र
छाना चाहिँ भत्किएको हो त।
छाना भत्किएको, यता पनि साइड सबै भत्किएको।
ल बिम, ल ए यो चाहिँ अग्रभाग रहेछ त्यतिखेरको।
राजा बस्ने दरबारै। भत्ता।
संरचना त यो ऐतिहासिकै नै होला नि त हौ।
अब यहाँ यो ऐतिहासिक हो कि किनभने यो ढुङ्गा देखाउनुपर्छ कि वालको ढुङ्गा,
ढुङ्गा काट
यहाँ हेर्नु, यो त ओरिजिनल ढुङ्गा पो रहेछ त,
खरी ढुङ्गा हो नि त।
चट्ट चट्ट
काटेर।
नरानी दाजु
काटेर। आम्मामो, ढुङ्गा त कस्तो मजा मजाको हो, यत्रो यत्रो ढुङ्गा त्यतिखेर कहाँदेखि ल्यायो होला, कसरी ल्याए? यो पनि एकदम शोचनीय छ।
पहिलाको जेल
ए जेल, ल यहाँभित्र शत्रुहरूलाई, युद्धबन्दीहरूलाई कब्जामा राख्ने ठाउँ। दरबार हेरियो। यहाँनिर चाहिँ अगाडि शक्तिपीठको रूपमा रहेको ठाउँ पनि हेरियो। यहाँ त्यतिखेर नि ध्वजा राख्ने ठाउँै थियो होला। अहिले चाहिँ यो नेपालको नक्सासहित ध्वजा स्थापन गरिएको छ। तल खेतीपाती गर्ने, यहाँ हेर्नु नि खेतीपाती गर्ने ठाउँ कस्तो मजा। ल मलाई त पहिलेको गीत पो सम्झना आयो, मकवानपुर गढी घुमेर हेर्दा।
के दाजु गाइदिन्छ? कलीमा कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो।
अब यतापट्टि पनि कारागार देखियो। ल कैदीहरूलाई बन्दी बनाउने ठाउँ। यहाँभित्र हालिसकेपछि, खाल्डोमा हालिसकेपछि युद्धबन्दीमा परेको, राज्यद्रोहमा परेकाहरू छटपटाउँदै छटपटाउँदै कतिले देहत्याग गरे होला। तिनीहरूको आत्माले पनि शान्ति पाओस्। सबैको मनमा सधैँभरि देशभक्ति जागृत भइरहोस्। यो खेतबारीहरू चाहिँ कहाँको हो त? के भन्छ, के ठाउँ भन्छ यो खेतबारी भएको ठाउँहरू?
कसलाई अब यो 2-3 तिरको छ।
यो चाहिँ कुन ठाउँ भन्नु यो?
कुनलाई? यो चाहिँ गुवाबारी पर्छ, देवाती पर्छ
ल गुवाबारी, देवाती, के के हो?
नाम।
फरक भूगोलमा, औलो ठाउँमा, औलो गाउँमा उति जानकारी भएको छैन। जे होस् एकदम रमणीय भूगोल रहेछ मकवानपुर गढीमा। ल रमाइलो यात्रा गरियो, रमाइलो भ्रमण भयो। ल।
यो एउटा ऐतिहासिक पुरातात्विक स्थल हो। समय मिल्दा यहाँहरू पनि अवश्य भ्रमण गर्नुहोला।